दर्शकवृन्द, म यति बेला तपाईहरुसँग चुनावको अघिल्लो दिन काठमाडौँको चोक चोक गल्ली गल्लीबाट यहाँको अवस्थाबारे जानकारी गराउने हेतुले विभिन्न प्रकारको जस्तै सवारी साधनहरूको बारेमा, शान्ति सुरक्षाको विषयमा, चुनावको तन्तरीको अवस्था बारेमा र सर्वसाधारणहरूको विषयमा यस्तै यस्तै विविध प्रकारको दृश्यहरू लिएर तपाईहरुसँग जोडिन लागेको छु। दर्शकवृन्द, आज चुनावको अघिल्लो दिन प्रत्येक चोक चोक गल्ली गल्लीमा सुरक्षा व्यवस्था चुस्त दुरुस्त राखिएको छ। सदा झैँ यातायातको साधनहरू सडकमा दौडिएको खासै पाइँदैन, धेरै पातलो छ र अब भोलि हुने चुनावको लागि सबै बुथहरू तयारी भइसकेको छ। त्यस ठाउँमा सुरक्षा व्यवस्थाहरू पनि कडा पारिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, म्यादी प्रहरीहरूलाई कडाइको साथमा तैनात गरिएको छ। अब धेरै दिन छैन, कुन कुन नेताहरूको भविष्य कस्तो छ भनेर थाहा पाउने समय र सो समयसँग 3 करोड नेपालीको भविष्य पनि जोडिएको हुँदा भोलिको दिनलाई एउटा ऐतिहासिक दिन मान्न सकिन्छ र नेपालमा यस्तो दिनहरू त धेरै आए गए, तर भोलिको दिन चाहिँ साँच्चीकै एउटा ऐतिहासिक दिन नै हुन गएको छ, किनकि नेपालमा अहिलेको माहौल निकै तातिएको छ। हरेक ठाउँ, नगर, गाउँपालिका लगायत विभिन्न ठाउँहरूमा पार्टीमाथि स्वतन्त्र हाबी भएको छ र प्रत्येक नगरपालिकाहरूबाट स्वतन्त्रले राजनैतिक दलहरूलाई बढार्ने सम्भावना बलियो भएको कारण अहिले राजनैतिक दलको नेताहरू ज्यादै भयभीत भएको देखिन्छ। यद्यपि भोलिको भविष्य जे जस्तो भए तापनि आजको अवस्था चाहिँ काठमाडौँ महानगरपालिकाको ज्यादै चुस्त दुरुस्त र प्रत्येक चोक गल्ली बुथहरूमा मजबुत रहेको कुरामा यो दृश्यहरू जानकारी गराउँदैछु। बाँकी सम्पूर्ण मेरो यो युट्युबको दृश्यबाट अवलोकन गर्नुहोला। हस् त दर्शकवृन्द, म यति भन्दै तपाईहरूबाट केही समयको लागि ओझेलमा पर्न चाहन्छु। टिभी परिवर्तन सम्पादक सन्दीप लामा, धन्यवाद।